नागरिकताबाट परेन। तिमीहरूको नागरिकता घरै राख पर्दैन। मेरो लागि छोरोले ल्याएर त बाउले मागेर बिहा गरेर अरू गरेर दुःख गरेर त तिमीहरू यो
अनि कहाँ
ठिकै छ, राख्नु राखौँ, फोन राखौँ।
ल ल।
यो लक्ष्मीको नागरिकता चाहिँ कसरी बन्छ अनि यो नानीहरूको जन्म दर्ता बनाउने अनि नानीहरूलाई उतै पढाउने इटहरीमै, अनि लक्ष्मीको पनि घर उतै बनाउने। तर हामीले चाहिँ मात्रै नागरिकता र जन्म दर्ताले अड्केर हजुरसँग सल्लाह गर्नको लागि आइपुगेको छौँ आज सुनसरीबाट। तपाईँको भनाइ के छ?
त केही दिक्कत छैन।
हजुर।
मेरो त बच्चा कहाँ लगेर राख्नु, के गरेर गर्नु भनेर अहिलेसम्म दुःख कष्ट गरेर बच्चाहरू हुर्काउँदा बढाउँदा आफै ज्यान अन्यायको देशमा भाडा माझेर पढाइदियो भनेपछि के गर्नुपर्छ यी कुराहरू चाहिँ मलाई
ऊ हजुर। ए ठिकै छ। अब हजुरको श्रीमानको नागरिकता चाहिँ सुन्नुभयो?
नागरिकै बनाइदिनु नि।
त्यही फोटोकपी भए पनि ओरिजिनल भए।
त्यो आउनुभएको होला, मलाई थाहा भएन नि त।
हजुर।
मलाई त थाहा भएन नि त, मैले ले भनेर ल्याएको होइन होला। अब आउनेले कसरी आएकी छन्, यत्रो वर्ष बच्चा पाइछन्, त्यत्रो त्यत्रो बनाइछन्, अब त्यो उसलाई नै थाहा होला नि सर, मलाई कसरी थाहा छ?
मम्मीलाई।
होइन, त्यो नानी यत्रो यत्रो बनायो, त्यो कसरी पायो त्यो त उसैले थाहा छ, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। तर मात्रै हाम्रो कुरा चाहिँ के हो भने जस्तो नागरिकता कसरी बनाउन सकिन्छ, अब यी नानीहरू चाहिँ अब भोलि चाहिँ अनाथ नहोस्, यी नानीहरूको चाहिँ बाउ आमा विहीन नहोस् भनेर हामीले एउटा कहीँ होइन बिजोक अवस्थामा भेटाएर उद्धार गरेको थियौँ र अनि हामी यहाँसम्म आइपुगेको नि त।
ठिकै छ सर, हजुर बच्चा जन्म दर्ता त्यो अब होला, मलाई नागरिकता चाहिँ थाहा भएन त सर।
कसो कसो
बच्चाको जन्म दर्ता चाहिँ ठिकै छ, म पछि आएर बनाइदिन्छु, म भन्न सकिनँ नि त सर, मलाई थाहा भएन।
अनि पछि त स्कुलमा भर्नै हुँदैन, स्कुलमा त भर्नै हुँदैन त।
म आउँछु नि त सर, म आएपछि बनाइदिन्छु हजुर सबै कुराहरू। म यो अरू चाहिँ थाहा भएन सर।
अनि नागरिकता चाहिँ नबनाइदिने भन्ने कुरा हो।
मैले ले भनेर आएको पनि होइन होला। म छँदा छँदै, म हुँदा हुँदै अब उसलाई जानी जानी आउँछु अब गर्छु भन्दा उसको बारेमा कुरा उसँग हुन्छ।
नागरिकता नबनिकन जन्म दर्तै हुँदैन।
अहिलेसम्म
मम्मी आउनुहुन्छ भने भन्दै हुनुहुन्थ्यो 2 महिनापछि म आएपछि बनाइदिन्छु नि।
छानपुरी छन् भनेर अहिले अब छोराछोरी छ कि छ भने थाहा छँदै ऊ जानी जानी आउने मान्छेले
उहाँले चाहिँ कसरी बनाउनु, उहाँले बनाउँदा पनि सौताको नागरिकता बनाउनु पर्छ कि मेरै छोराछोरी भनेर बनाउनु पर्छ।
अनि तपाईँको श्रीमानले ढाँटे अरे नि त, म त यस्तो श्रीमती छोडेर गएको, श्रीमती समथिङ के भएर हो, म श्रीमती बिनाको हो भनेर बिहे गरे अरे नि त लक्ष्मीले त।
उसलाई थाहा होला नि त दाइ सर त्यो व्यवहारका कुराहरू। हजुरहरूले देख्नुभयो होला नि त, अब श्रीमती बाहिर गएको रहेछ कि सुखले गएकी हो कि दुःखले गएकी हो कि कसरी भन्ने कुरा त हजुरहरूले पनि त बुझ्नु पऱ्यो नि त मेरो बारेमा पनि।
होइन त्यो त हो कि, तर लक्ष्मीले बिहे गर्नुभन्दा अगाडिको कुरा चाहिँ भन्ने कुरा त्यो त हामीले बुझ्यौँ।
कोही खै बुझिरहेको
तपाईँले घर बनाउनु भयो, आफैले दुःख गर्नुभयो, त्यो हामीले तपाईँको हिस्ट्री हामीले अनुसन्धान गऱ्यौँ। यहाँ आइपुगेपछि यहाँ आउनुभन्दा अगाडि हामी एक रात त हामी त घरमै आउनु पर्दैन, त्यो मान्छे कस्तो कस्तो भनेर त हामी त माथि माथि थाहा पाउँछौँ।
एकछिन ल, म माथि रुममा गएँ कति जग्गा गरेर ल।
अब तपाईँको तर्फबाट चाहिँ के सहयोग हुन्छ त लु तपाईँ भन्नुहोस् त,
ओइ नान
म चाहिँ यो बारेमा केही सहयोग गर्न सक्दिनँ सर, म सक्दिनँ, मैले त गर्दिनँ।
केही सहयोग गर्नु सक्नुहुन्न? ए अनि नानीहरूको जन्म दर्ता चाहिँ पनि गर्नुहुन्न?
बनाइदिउँ सर, त्यो त पछि अब ठिकै छ, अब
नानीको जन्म दर्ता गर्नु त लक्ष्मीको नागरिकता बनाउनै पर्छ नि।
बाटामा पाए पनि जतातता भए पनि अब म गरिरहेको हिँड्न सक्दिनँ।
अनि जन्म दर्ता चाहिँ कोबाट बनाउनुहुन्छ नि नागरिकता बिना?
नागरिकता बिना त्यस्तो नागरिकता बनाइदिनु नि त सर, मैले बनाइदिन्छु, मैले पाएको भनेर बनाइदिन्छु ल।
गगन तिमीलाई नकुटा
त्यसरी कहाँ मिल्छ त? तपाईँ मिल्छ त?
तपाईँलाई पक्रेर तुरुन्तै पुलिसले एकैछिनमा लगिहाल्छ।
तपाईँले
मिल्दैन भने तपाईँहरूलाई कसरी मिलाएर बनाइन्छ बनाइदिनु, मैले बनाइदिन्छु।
ए भनेपछि तपाईँको तर्फबाट सहयोग भन्ने चाहिँ केही हुँदैन।
म त सर मेरो त आफ्नो सानो छोरीहरूलाई डर भएर आफ्नो त बालबच्चा आफ्नो झोला भएर बेइज्जत भइरहेको।
ए अनि सुन्नु न, अनि तपाईँले त्यो नागरिकता बनाउँदा, बच्चाको जन्म दर्ता बनाउँदा तपाईँको यहाँबाट चाहिँ के गुम्छ त? तपाईँले के जस्तो लाग्छ? सबै तपाईँको अंश लान्छ कि?
अब तपाईँहरूलाई थाहा होला नि त, अब कसो गरेर बनाइदिन्छु भनेर आउनुभएको छ कि अब कसो गरिदिनु भनेर आउनुभएको हो, कसरी लागि हुन् मिडिया। अहिलेसम्म मैले त दुःख पाएँ सुख पाएँ जोसुकै भए पनि मिडियालाई हिँडेको छैन हजुर। मलाई यो बारेमा नमुछिनु।
त्यही त, दुःख त पाउनुभयो होइन, त्यो त सबैले आफ्नो ठाउँमा कोहीले धेरै कोहीले थोरै दुःख पाउने हो, तर जे भए पनि मानवताको हिसाबमा एउटा मानवीयता हुन्छ होला नि त भन्ने कुरा मात्रै राम्रो त। तपाईँबाट के म बनाउनु सक्दिनँ भन्नुभयो भने हामी ठिकै छ, यहाँ वार्डसँग यहाँ तपाईँको सम्बन्धित मान्छेसँग हामी कुरा गरेर जान्छौँ नि त।
होइन
यदि कि केदारको श्रीमती होइन भन्नुहोस्।
जिन्दै थियो, जिन्दै हुँदा अस्ति जिन्दै हुँदाखेरि दुवैजना थिए, म पनि नेपाली सेवा क्लास साथीहरू।
हजुर
म अझै आएकै छैन, मलाई भेट्न आएन भन्ने कुरा राखेको थियो त्यसले। त्यसलाई लाज हुँदैन?
ठिक छ। अब त्यो
मलाई भेट्न आउनुपर्ने कि त्यसलाई भेट्न पाउनुपर्ने?
होइन यस्तो नि त, अब
त्यो बच्चा पाउन सकेको लङ्गरी सक्दै नसक्ने, अर्काको पैसामा सुत्ने र सक्ने, अर्का बच्चा पाउनु हिँड्नु कस्तो कुरा गर्नु?
उसँग पैसा थिएन होला नि त, उसँग पैसा थिएन होला नि त।
पैसा नहुने मान्छेले किन पैसा चाहिँ हिँड्नु?
होइन त्यो त अब तपाईँको श्रीमानको पनि त कमजोरी होला नि त, ढाँट्यो होला के गर्यो होला, नत्र अपाङ्ग मान्छेले कसरी बिहे गर्छ? तपाईँको श्रीमान 52 वर्षको, ऊ 25 वर्षको, ऊ 25 वर्ष 26 वर्षको।
ढाँटो भएर त्यस्तो ठुलो सकेको बुढा मान्छेसँग आउन लाज भएन त्यसलाई? त्यो 50 वर्षको बुढासँग यस्तो बिहा पक्कै गरे कि होला भने त्यसको दिमागमा घुसेन त ऊ भनेपछि।
त्यही त अब म अपाङ्ग मान्छे, म अशक्त मान्छे, मैले साथ दियो भने त म किन बिहे नगर्नु, आखिर जीवनसाथी चाहिन्छ भन्यो होला नि त। तपाईँ भएको त उसले थाहा पाएन भन्छ, हामीले त
त्यही अनुसार त पाउँछ, त्यही अनुसार त पाउँछ होला नि त, अर्काकै कोही मात्रै खोज्छ।
त्यही त उसले थाहा भएन अरे नि त, लक्ष्मीलाई थाहा भएन अरे नि त त्यो कुरा चाहिँ।
थाहा भएन। थाहा भएन, जिन्दै कोही जिन्दै थियो, जिन्दै हुँदाखेरि आएर अस्ति त्यत्रो 6 महिना बसेर गएछ त, अनि के हेरिराखेको त?
ल ठिकै छ, हामी त्यही त त्यतिखेर मात्रै थाहा पायो, अनि साउता अगाडि बिचरा बस्नु नसकेर गएको होला नि त, त्यो पनि तपाईँ सम्झिनु न त।
हगे पनि सक्यो, दैलो पनि देख्यो भनेर भन्दै रहेछ।
ल ठिकै छ दिदी, तपाईँको गुनासो धेरै छ, त्यो भेटेरै कुरा गरौँला।
अब दुनियाँको
तपाईँको तर्फबाट यी दुईटा नाबालक बच्चा र अपाङ्गता भएको तपाईँको साउतेनीको लागि के सहयोग हुन्छ होला त्यति मात्रै हामीले भन्नुहोस्।
म त केही सहयोग गर्दिनँ, मलाई पो के सहयोग गर्नुहुन्छ सरहरू? ल मलाई चाहिँ गरिदिनु पऱ्यो क्या सहयोग।
तपाईँ आउनुहोस्, तपाईँ हामीसँग आउनुहोस् न, हामीले त कति धेरै उद्धार गरेका छौँ। तपाईँले त्यस्तो केही छ, तपाईँले त्यस्तो केही छ भने त भन्नुहोस् न।
आउँछ त यो झन् 2000 24 घन्टा खटेर काम गर्नु परेको छ, फ्यामिली पाल्नु परेको छ, एकल महिला भएर जिन्दो कोही हुँदा पनि मरेको कोही जस्तो भएर त्यतिखेर त्यसले चाहिँ के देखेर छोराछोरी खाएर सक्ने छैन होला, ती छोराछोरीले पनि के लायो के खायो होला, तिनीहरू पनि छोराछोरी पनि त्यस्तो मुखमा मुख पकेको थियो नसकेको।
ए बिचरा एउटा हात एउटा खुट्टा चल्दैन, के आशा गर्नुहुन्छ हौ दिदी तपाईँले?
खुट्टा नचल्ने त उतै चल्दो रहेछ सर, खुट्टा नचल्ने कि दुइटै चल्छ?
खुट्टा नचल्दैन, हात चल्दैन, तपाईँ के आशा गर्नुहुन्छ? तपाईँले त अब जे जस्तो भए तापनि स्वीकारेर ल है, अब जे जस्तो भए पनि भनेर
हात खुट्टा नचल्ने कि दुइटै चल्छ?
सहयोग पो गर्नुपर्छ त्यस्तो मान्छेहरूलाई त। हामी त अब को को मान्छेले त सहयोग गरेको छौँ।
म त गर्दिनँ सर, गर्दिनँ। आफूलाई त कसले सहयोग गर्ने, के गरेर छोराछोरी पालु कसो गरेर भइराखेको छ, मैले के सहयोग गर्ने?
ए ल ठिकै छ, त्यसो भए हामी यहाँ
भएको त्यही अब घरेलु त त्यही घरेलु पनि अब डिटेल खानादेखिको तोडेको पहिलादेखिको विदेश पठाएको दिनदेखिको अझै 5-6 लाख ऋण छ, बुढाले पहिला खाएको तिरिसकेको छैन।
ए
अब मैले त के गर्ने, त्यही घरेलु सरेलु बेच्ने हो कति तिर्ने होला।
ल ए होइन, लक्ष्मीलाई त यहाँको के पर्छ र?
अरू केही छ भन्नुहोस् सर, ल डक्टर साहब भन्नुहोस् न। पछि ठिकै छ, फेरि परेछ भनेदेखि भोलि पर्सि आउँछु, बच्चाको चाहिँ म बनाइदिउँला के अरे,
बच्चाको चाहिँ के को आधारमा बनाइदिनुहुन्छ भन्नुहोस् त ल तपाईँ?
जसरी भए नि बनाइदिउँला न, अब मेरै बच्चा आउनु भन्छ बनाइदिन्छु, दुई भाइ छोराको, बुढीको चाहिँ म बनाइदिन्न सर।
ल कसरी मिल्छ त त्यस्तो? तपाईँले यहाँको मान्छेले चिन्दैनन्, यहाँको मान्छेले उसको होइन उसको सौतैको बच्चा भनेर तपाईँले तुरुन्तै लान्छ नि तपाईँले जेल।
चिन्ने होइन, ती मान्छेले बनाउनु, तिनै मान्छेले बनाइदिउँ,
कस्तो कुरा गर्नुभएको? एकैछिनमा लाँदैन पुलिसले।
तिनै मान्छेले बनाइदिउँ, लैजाओस्, मेरो गल्ती छ, मेरो गल्ती छ भने लैजाओस्।
त्यही त गल्ती नभएर त भनेको।
कसैको ज्यान नरहेको रहेछ, कसैको धम्कीले म डराउँदिनँ नि सर,
ए ठिकै छ, त्यसो भए तपाईँको तर्फबाट केही सहयोग हुँदैन भन्ने हामीले आशा गऱ्यौँ नि त है। त्यही
म त गर्न सक्दिनँ सर।
ल हुन्छ, हामीले यही कुरा तपाईँलाई जानकारी गराउँदै छुट्नु न त दिदी ल।
बनाओस् उसको माइतीपट्टिबाट बनाओस्, नगरे त केही फरक परेन, गरी खाओस्।
हजुर
आइछु बिचरा, अब पाइहाल्यो छोराछोरी, कुकुरले पनि पाएका हुन्छन्, पशुले पनि पाउँछन् बच्चा चाहिँ, तर टुङ्गो लाएर राख्न नसकेले किन पाउनु?
हजुर। ए सुन्नु न दिदी, ठिकै छ। अब तपाईँबाट जुन हामीले एक्सपेक्टेसन गरेको, जुन आशा गरेको भएन। हामी अब यहाँ तपाईँको देवारहरू होला, तपाईँको जेठाजुहरू होला, हामी उहाँहरूसँग एकचोटि सल्लाह गर्छौँ, छलफल गर्छौँ।
अब जेठाजुले बनाइदिन्छु भने जेठाजुले बनाइदिउन्, सरतिर काका ससुरा हुनुहुन्छ, काकाको ससुराले सासूले।
तपाईँको सासू हुनुहुन्छ, तपाईँको सासूसँग हामी कुरा गर्छौँ नि त है।
मलाई चाहिएन नि, घर मात्रै म बास बस्दिनँ, तर बाँच्नु बस्छु भन तिमीहरू अब एउटा एउटा मात्रै हो त छोरो, दुईवटा त मरिसक्यो त, उनीहरूको जेठो छोरोको अंश खाने जेठी बुहारी हो।
हजुर कान्छीलाई मलाई टाइम नपरेको होला, मलाई थाहा छैन बोजू।
ए बोजू भयो है, ल ल, तिम्रो बाउको नागरिकता बनाइदियो, मेरो बाउ बुढाको नागरिकताबाट त्यसको फोटो छ त्यहीबाट बनाइदिन्छु। झगडा गर्नु पर्दैन, मलाई पनि जग्गा चाहिएन, बनाउँछु।
बनाइदिनु, बनाइदिनु।
किन कारणले दिँदैन मलाई? अनि भोलि मलाई के त यहाँ अंश खाँदैन, उनीहरू बस्दैनन्, उहाँले घर बनाइदिने भएको छन्, पैसा दिने भएको छन्, किन ठुल्ठुलो कुरो गर्नु त? म पनि आजको भोलि छु।
माथिहरू दुई दिन कहाँ छ पिसाबहरू भने अर्को उसमा सकिन्छ, घर वरिपरि बाह्र आएको छ, हेर्दैछ, एउटा जग्गाको खुट्टा टेकाउने ठाउँ छैन। अनि मैले सबै थोक गरिदिएर मैले कहाँ लगेर राख्ने?
तैँले किन गर्दैन त? तैँले फोटोकपी गरेर मागेको, उनीहरूले मृत्यु दर्ता बनाउन नागरिकता मागेको, तर त्यस्तो गर्न हुँदैन अरे, नियमले दिँदैन, अनि के चाहिँ गर्छ त?
न अंश खोजेको छ,
म
कसको मृत्यु दर्ता गरिदिने?
न अंश खोजेको छ, न घर खोजेको छ नि।
अंश खोजेको छैन।
केही पनि खोजेको छैन, बिचरा केही पनि छैन।
उहीको इटलीका मान्छेले हाम्रोहरू आएर बनाइदिने भएको छन् घर। ठुल्ठुलो कुरा नगर, यो त अब कान्छीले पनि भात पाउँदिनँ, अंश पाउँदिनँ भन्नु हुँदैन, जेठीले पाउँदिनँ भन्नु हुँदैन।
बच्चालाई पढाउनको लागि पो त, बच्चाको लागि पढाउनको लागि पो त अझै चाहिएको।
बराबरी मेरो लागि बराबरी हो। छोरा छ बढी, छोरा नभएदेखि बढी त्यसै आउँछु,
यो बाटो चाहिँ हुँदैन है, बाटो चाहिँ हुँदैन है।
जिल्लाले पनि त मान्दैन नि तिमीहरूलाई।
सासूहरू कडा छ के हो,
हजुर किरेदेखि के गर्नु पर्यो त? अब सबैले सहयोग गरियो, उहाँ पनि आफूले माइतमा गए, अब मरेको थाहा पाइनँ, माइतमा भने माथि लक्ष्मीले भने, दाजुहरू बहिनीले भने, अनि जुठो बारे मैले माइतमा अब घिउसँग यसो त्यो दिन मरेको दिन खाइनँ, कतिखेर मऱ्यो के गरो। अब के विदेशमा बसे पनि मासु र भात खाए पनि मेरो लोग्ने मर्दाखेरि पनि कसैले खायो होला नि मिठो मसिनो। अब यो छोरो एउटा छोरो एक भाइ छोरो र दुई बहिनी बुहारी भयो, कुकुर बिरालो जस्तो नहो, यो त किन बस्यो त? अब यसले पनि त खुट्टा लाग्दैन, हात लाग्दैन, अर्कै छोरी हात ल्याइदियो। पहिलेबाट भनौँ 20,000 पैसा 30,000 छ बुबा भन्दाखेरि मुढेबाट हिँड्यो भने पाङ्रे गएछ। पाङ्रे गएपछि जेठीको उसको मामामा गएछ, उसको आमा घरमा। अनि जाँदाखेरिमा बेलटार गएछ, बेलटारबाट अनिखेर बुबा म पैसा पठाइदिन्छु, सुनलाई 20,000 दिनु, तपाईँ 10,000 राख्नु भनौँ। त्यसै गरेर अनिखेर भाग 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 के के भएर कसो कसो भयो म थाहा पाउँदिनँ पनि बढ्यो। मसँग नबाँध म अब त्यसै गर्छु भने एउटा बुढीको घर बस्छु कि माइत घर बस्छु, मेरो लागि सबै उत्तिकै हो। अहिले जिल्लामा पास गरेर सबैले अंश नामसारी गरेर बाउको नामसारी गरेर सबैले पास गरेर मलाई कसले त पार्दै सबैले खा तिमीहरू नै बस,
आमा यहाँ राख्नु
मरिसक्यो,
मरिसक्यो।
मरोस् मरोस् नदेख।
बुढाले मर्यो। यसो गरौँ आमा, आमा अब यसो गरौँ, केही पर्दैन कि हामी अध्यक्षसँग आज भेट्छौँ अहिले एकछिनमा हो कि हामी यहाँ बजारमा पो त सल्लाह गर्नलाई
अब त्यो आज त संसार बाहर क्या
त्यो छुट्टै भेट्छौँ।
के के चाहिन्छ, कसो चाहिन्छ भनेर। अनि त्यसो गरेपछि हजुरहरूले चाहिँ मृत्यु दर्ता चाहिँ छिट्टो गर्नुपर्छ, किनभने तपाईँहरूले यो मृत्यु दर्ता गरेन भने चाहिँ सुन्नु न,
मेरो त के गरिदिनु, न नागरिकता छ न छोराको अनुहार छ, त्यही फोटो छ भने फोटोले हुन्छ भने म लिएर आउँछु, त्यो अनुसार खिच्नु।
होइन अब उहाँ तपाईँको देवारहरू तपाईँको चाहिँ यहाँ सम्बन्धित मान्छेहरूको को हुनुहुन्छ, उहाँहरूले गरिहाल्नुहुन्छ।
अब नि
अनि तपाईँको भाइले भन्नुभएको छ फोटोकपी पठाइदिन्छु नागरिकताको भन्नुभएको छ, त्यो फोटोकपीले हुन्छ।
अब त्यो उहिलेको कुराले पट्याउनु भनेर त्यो मरिसकेको मान्छे पट्याउनु अब सबैभन्दा
कहाँको गर्ने
यता भाइले
बुझ्नु तपाईँ हुनुहुन्छ, उहाँ अब तपाईँको सासु उनीहरू त बुझ्दैन तपाईँलाई थाहा छ।
फोटोकपी उनीहरूले फोटोकपी भए पनि हुन्छ के?
उता विदेशबाट पठाइदिने अरे कि नागरिकता फोटोकपी अनि हुन्छ।
उनीहरू पनि होइन, उनीहरू पनि अब उनीहरूको अब गुनासो गर्नु भएन अलिकति।
फोटो भन्छ फेरि हरिवास भन्छ।
होइन, हुन्छ भने उहाँहरूले हुन्छ भनेपछि भइगयो त।
फोटोकपी भए हुन्छ।
छैन भनेर हाल्नुहुन्छ, त्यस्तो मान्छेसँग झुट बोल्नुहुन्छ त?
होइन ठिकै छ त, अब ठिकै छ त, मान्छेबाट गल्ती हुन्छ होइन, उहाँ अहिलेसम्म बोलेको छैनन् होइन।
यहाँबाट केही पनि लानेन बिचरा,
अनि नि अब जन्मदाता बनाउनुको लागि भोलि नागरिकता बनाउनुको लागि अब को को पो चाहिन्छ?
राम्रो हुन्छ उता। उनीहरू बच्चाले कति राम्रो हुन्छ, बोर्डिङमा पढ्छ इटरी जस्तो ठाउँमा।
पहिला मृत्युदाता बनाउनु पर्छ
पहिला मृत्यु दर्ता गर्नुपर्छ।
होला।
अब यस्तो हुन्छ, जो उसको ससुरा मरिसक्नुभयो होइन, आमा उहाँ हुनुहुन्छ।
खाना आँटेको बिरामी जाएर बारीको यसो पनि सघाएँ, तलमा गएर फेरि झार लगाएर मेरो छोराले बारीको घर बनाएर बस्यो।
नागरिकता त अब हामीलाई थाहा छैन बा यहाँ छ कि विदेशमा छ होइन। अब उहाँहरूले सहजै होइन नागरिकता ठिकै छ, मृत्यु दर्ता त जहिले पनि गर्नै पर्ने हो।
त्यहाँ घर हुने त काण्ड के गर्ने घर हुन्थ्यो।
गर्नु पर्यो। नागरिकता पनि त हरायो छैन भने नि त हरायो भने निस्किहाल्छ नि त, एकैछिनमा निस्किहाल्छ।
उहाँहरूले पनि गर्नुपर्ने, उहाँहरूले पनि गर्ने हो, यहाँले पनि गर्ने हो। उहाँहरूले नागरिकता चेपेर अनि उहाँहरूले नागरिकताको फोटोकपी नदिएर गर्दाखेरि पनि हामी के छ भने ढड्डामा गएर हेरेर पनि यो मान्छे मरिसक्यो है भनेर, सुन्नु न, मरिसक्यो है भनेर भनेपछि यहाँ त किन थाहा छ नि त तपाईँहरूको वरिपरि गाउँलेलाई पनि यो मान्छे मरिसक्यो भनेर थाहा भएपछि त्यसको मृत्यु दर्ता तपाईँहरूले गएर गर्ने हो होइन।
राखेर त
त्यो गरिसकेपछि अब अर्को कुरा के आउँछ भने जस्तै जेठी बुढी हुँदा हुँदै अब ऊ आयो आउन चाहिँ होइन, अब उनीहरूको अन्जानले आयो, बच्चा बच्ची पनि जन्मिसक्यो
बुवा हुनुहुन्छ थाहा पारेको उहाँ भन्नुहुन्छ के यो कुराको जेसुकै होला।
होइन। जे भए पनि तपाईँको अहिले प्रमाण त सबै डल्ला डल्ली छ नि। यी डल्ला डल्ली भनेको नागरिकता भने पनि सबै भने पनि यी डल्ला डल्ली हो होइन।
नै नागरिकता हो, नै प्रमाण हो।
किनभने यो डल्ला डल्ली अब केदारको बच्चा बच्ची होइन भनेर त कसैले नभन्ला होइन। अनि त्यो भएको हिसाबले हाम्रो के हो भने एउटा मानवताको धर्मले पनि हामीले गर्ने, जस्तै तपाईँको मम्मी अब हाम्रो लक्ष्मीको सौता होइन, उहाँ नाम के उहाँको?
कुमारी।
कुमारी परियार उहाँ हुनुहुन्छ।
होइन, उहाँ पनि त्यस्तो नराम्रो छ जस्तो लागेन मलाई पनि।
अब उहाँको पनि एउटा कुरा मानवताको ढङ्गले नै पनि एउटा कुरा के हो भने अहिले मान्छेको के हुन्छ भने अब त्यो दुईटा दुईटी डल्ला डल्ली थपेला मेरो अंश तंश भन्ने कुरा होइन क्या। उहाँले अंशै लिँदिन, उहाँले पढ्ने वातावरण बनाउनको लागि पढ्नलाई अहिले र उनीहरूको नागरिकता चाहिनको लागि पढाइमा चाहिने हो,
हामीले चाहिँ यो अमेरिकाबाट आएको छ कि, अनि पढाइमा चाहिँ अब जन्मदाता चाहिने छ नि त होइन।
चाहिन्छ,
अब तपाईँको हेर्नु है बहिनी, अब तपाईँको यी डल्ला डल्ली तपाईँको सन्तान हो है, हाम्रो होइन, मेरो हो, पर पल्लोहरूको हो होइन नि होइन।
होइन।
यो मान्छे 10सम्म इङ्ग्लिस बोर्डिङमा पढ्यो भने बोल्नु नबोल्नु, राम्रो हुनु नराम्रो तपाईँको ठाउँमा छ, तर छरछिमेकीले त तपाईँको नाम लिन्छ।
हजुर
यो
लडेको।
फल्नाको छोराछोरी त यति पढेछन्, समाजसेवी भएछ होइन, भोलिको दिन कसले थाहा हुन्छ? अहिले पो हामीसँग बल्छ बैछ होइन।
त्यति मात्रै होइन, फेरि स्कलरसिपमा नि पढ्दै गयो भने सबै निःशुल्क हुन्छ, डाक्टर निःशुल्क हुन्छ होइन, इन्जिनियर निःशुल्क।
सबै हुन्छ नि त।